सर्वप्रथम त यी व्यक्ति को हुन्? यी व्यक्तिलाई सबैभन्दा पहिला खोजी कार्य गरेर कानुनी कटघरामा उभ्याउन जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने ज्यूलाई अब कानुनी कारबाहीले त नहुने भयो, यिनलाई अब खोडाको कारबाही गर्नुपर्छ, यिनको दुईटै हात गिर्नुपर्छ भनेर जुन तरिकाको अभिव्यक्ति दिइरहेका छन्, यतिसम्म दिइरहेका छन् कि मान्छे काट्ने मार्ने धम्की दिइरहेका छ। त्यसैले गर्दाखेरि सरकार यी व्यक्तिलाई सबैभन्दा पहिला पक्राउ गरियोस्, अनि त्यसपछि छानबिन गरियोस्, कोबाट परिचालित हो, किन यिनले यस्ता खालका अभिव्यक्ति दिइरहेका छन् भनेर छानबिन गरियोस्, त्यसपछि यिनलाई जेलमा कोचियोस्। एकैछिन यो सुनौँ त।
अपराधीले अहिले सत्ता र शक्ति प्रयोग गरेर अड्डा अदालत सबै कानुनहरू किनिसकेर आफ्नो सबै मुद्दाहरू फिर्ता गरिसक्यो। अब यसको विरुद्धमा कुनै पनि मुद्दा अड्डा अदालतमा दर्ता हुँदैन अरे, दर्ता नै गर्दैन अरे। अब यो देशमा यसलाई कानुनी कारवाही चाहिँ हुने भएन। अब यसलाई गर्ने भनेको खोडाको कारवाही हो। यसको गर्दन त होइन, दुईटा गोडा र दुईटा हात छिनाउनुपर्छ, मुढा पल्टा चाहिँ पल्टाउनुपर्छ। यो चाहिँ कसले गर्न सक्छ ल? यसको जिम्मा चाहिँ म लिन्छु ल। बरु यस्ता अपराधीहरू देशमा पाल्नु हुँदैन।
दर्शकवृन्द, तपाईँहरूले सुन्नुभयो, पार्टी अलग होला, सिद्धान्त अलग होला, चित्त बुझ्दैन होला, तर त्यसो भन्दैमा कुनै पनि एउटा व्यक्तिलाई काट्नुपर्छ भन्ने यस्तो खालको अभिव्यक्ति दिँदैछ, खुल्लेआम दिँदैछ भने यिनले कतिसम्म के के बोलिरहेका छ भन्ने कुरा त अब सरकारले मनन गरे कि नगर्ने त? यस्ता व्यक्तिलाई खुलेआम छोडिदिने कि पक्राउ गरेर छानबिन गर्ने त? कोबाट चाहिँ यिनी परिचालित छन् त? यो कुरा छानबिन तुरुन्तै गरियोस्। जो कसैलाई पनि यदि मार्ने धम्की, काट्ने धम्की, त्यस्ता खालका धम्की दिन्छ भने कसैले छोडाउँदैन, कसैले छोडाउँदैन। नभए यसरी चाहिँ खुलेआम कसैलाई म यस्तो गर्छु त्यस्तो गर्छु भनेर धम्की दिँदै हिँड्छ भने देश कतातिर जाँदैछ, समाज कतातिर जाँदैछ। त्यसैले गर्दाखेरि आफूलाई चित्त बुझ्दैन ठिक छ, आफ्नो अभिव्यक्ति राख्न पाउँछ, विरोध पनि गर्न पाउँछ, विरोधै नगर्ने होइन, विरोध गर्न पाउँछ, तर एउटा चाहिँ पार्टीका सभापतिलाई जसरी दुईटै हात र दुईटै खुट्टा गिडेर मुढा जस्तो लडाइदिनुपर्छ, कसले त्यो गर्न सक्छ? म त्यसको जिम्मा लिएँ, म छु जिम्मेवारी भन्दै यत्रोसम्म चाहिँ धम्की दिने, यत्रो धम्की दिँदै गर्दाखेरि किन सरकार चुप, किन सरकार चुप? चाँडोभन्दा चाँडो पक्राउ गरियोस् र छानबिन गरियोस्, कोबाट परिचालित हो, किन त्यत्तिकै त यति बोल्न सक्दैन, कुनै न कुनैबाट परिचालित छ। त्यसैले गर्दाखेरि यस्ता अराजक व्यक्तिहरू जो कसै होस्, अराजक व्यक्तिहरूलाई छोड्न चाहिँ हुँदैन। हो, मैले भनिसकेँ, विरोध गर्न पाउँछ, आलोचना गर्न पाउँछ र खबरदारी पनि गर्न पाउँछ, तर यसरी दिनढाडै मान्छेलाई मार्ने धम्की दिन कसैले पनि पाउँदैन। यदि त्यसो गर्दैछ भने त्यो सबैभन्दा ठुलो अपराध हुनेछ र सरकार मौन बस्न पाइँदैन। यो विषयमा चाँडोभन्दा चाँडो ध्यान आकर्षण जाओस्, म अनुरोध पनि गर्न चाहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेमाथि तिमीहरूको यति धेरै चाहिँ गिद्धे नजर किन गएको त? जबकि कानुनले नै उनलाई चाहिँ दोषी ठहर गरेन भने तिमीहरूको टाउको दुखाइ चाहिँ किन? हाँ? एउटाले कागले कान लगो भन्दैमा कागको पछाडि दौडिने तिमीहरू जस्ता भेडाहरूले गर्दाखेरि यो देशमा शान्ति कहिले पनि हुन पाएन। अशान्ति, अशान्ति, अशान्ति। अहिले बल्ल बल्ल एउटा चाहिँ युवा नेतृत्वले देश चलाउँदै गर्दाखेरि अहिले फेरि भाँड्नको लागि उत्तिकै तयार भइरहेका छन्। कहिले बुद्धि आउने, कहिले चेतना आउने?